यो हो कहानी एउटा धनी साथी र गरिब साथीको।
होइन हौ, के छ कान्छा खबर तेरो?
एकदम ठिक छ यार। के गर्ने, आफूले त जहाँ लगानी गरे नि फाइदै फाइदा, फाइदै फाइदा।
आफ्नो घाटाको घाटा छ, उसको फाइदा फाइदै छ, के कुरो गर्नु?
छोड्दे, बिजनेसमा कहिले घाटा कहिले नाफा।
त्यही त।
ले चेस गर, आज रमाइलो गरौँ।
अस्ति हुँदा हुँदा जग्गामा पनि 10 लाख घाटा भयो भने मेरो।
बिजनेसमा त दारी फुलिसक्यो, बच्चै छस् क्या त, कच्चै छस्, छोरा बिहे गर्ने उमेर भइसक्यो, के हो त्यो?
बुवा, मलाई हल्का पैसा चाहिएको थियो।
खालि पैसा पैसा भन्छ, हिजो भर्खर दियो नि तँलाई, अहिले किन चाहने फेरि पैसा?
होइन बुवा, अस्ति भर्खर बाइक बिग्रिएको थियो, त्यसैको लागि 10,000 मागेको क्या खास।
10,000 किन, 20,000 लैजा न। बिजनेसमा त केही थुप्रो काम छैन तेरो, अझ 10,000 माग्ने तमासा। ला ला ला, एटिएम कार्ड, त मेरो सम्पत्ति सिधाउन त जन्मेर रहेछस् कुलङ्गार। ला। खालि पैसा माग्छ यार, खालि पैसा माग्छ। त्यसले त मेरो रगत पसिना खाइसक्यो भने यार।
छोरो नि लाठे भइसकेछ, त्यसलाई पनि बिजनेसमा लगा, अनि पो हुन्छ फाइदा यार।
यता गरिबको जिन्दगी।
ए आमै, ए आमै।
हजुर छोरा।
हे तेरी, बुढेसकालले छोइसक्यो, बुढेसकाल दिन दिन तपाईँलाई लागिसक्यो, कति काम गर्नुहुन्छ यार?
के गर्ने त बाबु, काम नगरी खान पाइँदैन।
कति कुरा गर्नुहुन्छ क्या, एक दिन त म तपाईँलाई सुख दिइहाल्छु नि। ए आमा, जान्छु बुढी म।
यसले सधैँ यस्तै कुरा गर्छ, यसले के गरेर खाला?
केही समयपछि।
बिचरा मेरो आमा कति दुःख गर्छिन्। आमा, बुढेसकाल छोइसक्यो, त्यो पनि काम गर्नु छोड्नु हुँदैन है, कति धेरै काम गर्नुहुन्छ तपाईँ।
के गर्ने त छोरा, काम नगरेर?
आमा, मैले त सोचिरहेको थिएँ, म त विदेश जान्छु अब।
के भन्छ?
अँ, म त विदेश जानु सोचिरहेको छु आमा।
कहाँ छ पैसा र विदेश जानलाई?
अलिअलि ऋण भए नि, खोजेर भए पनि, दुःख सुख गरेर जोगाड गरेर नि जाउँला नि विदेश, हुँदैन?
ल छोरा, कसले पत्याउँछ हामीलाई ऋण दिनलाई? यस्तो गरिबलाई कसले पत्याउँछ?
आफ्नो मिहिनेत गरेपछि जहिले पनि पत्याइहाल्छ नि आमा।
कसरी गर्छस् त छोरा मेहनत?
म भारी भेरी बोक्छु, अरूको मजदुरी गर्छु, म तपाईँले धेरै सुख दिन्छु आमा।
गरिब गफ मात्रै लाउँछस्, उराल ठाडो भएर हिँड्छस्।
होइन बुढीमा कति जिस्किरहेको क्या, म गर्छु क्या काम चाहिँ गर्छु म चाहिँ साँच्ची हो।
लो नि त लो।
ए आमा, मेरो एउटा साथी आदर्श छ नि, तपाईँ चिन्नुहुन्छ है त्यसलाई। अनि आज तपाईँको जन्मदिनमा नै मैले उसलाई बोलाएको छु।
ए त्यसो भए भरे कुरो गरौँला नि त, हुन्न?
हुन्छ हुन्छ आमा, हुन्छ, मजाले।
एक घण्टापछि।
ल भाइ, घुम्न जाउँ न त।
आज फ्री छैन दाइ, आज अलिक काम छ, भोलितिर जानु हुन्न?
ए भइहाल्छ नि।
हेलो, अँ सुन्न यार,
अँ भन्नु यार।
मेरो आमाको जन्मदिन छ, बेलुकी जसरी नै आइज है त।
हो र, आज मम्मीको बर्थडे? ल ल, म आइहाल्छु नि त बेलुकातिर।
आदर्श आफ्नो घर आइपुग्छ, तर त्यहाँको माहौल छुट्टै हुन्छ।
फेरि कसले फोन गरे यति? अँ हेलो, के रे तँ बिजनेस चौपटमा? थुइया त कुलङ्गार, त्यो चाहिँ के गरेर बिगारिस् क्या तैँले? ल भन्दै एउटा कुरा। ल ल राखिदिए, म त्यहाँ अहिले आउँछु अनि म तँसँग कुरा गर्छु। म पहिला त्यहाँ अहिले घरबाट निस्किन्छु अनि कुरा गर्छु तँसँग। ल ओइ कुलङ्गार, त कता जान लाग्छस् फेरि?
बुवा, आज विजयको मम्मीको बर्थडे रहेछ, त्यहीँ जान लागेको।
होइन ए कुलङ्गार, तँलाई के खाना दिएको थिएन र? त्यो झोपडीमा गएर खाना जान्ला त? थुक्क मेरो बेजोत गर्ने मैले।
कुरा खानाको होइन बुवा, कुरा एउटा खुसीको, जुन तपाईँले आजसम्म मलाई दिन सक्नु भएको छैन। के तपाईँलाई थाहा छैन पैसाले मात्रै सबै थोक किन्न सकिँदैन भनेर?
जा जा जा, त गाईको झुप्रोमा गएर सुतेर बस्छ, मेरो नाक काट्न जन्मेछ नि त होइन?
जान्छु बुवा, म जान्छु, त्यही गाईको झुप्रो भए पनि म जान्छु त्यहाँ। तर त्यहाँ जस्तो खुसी यहाँ छैन बुवा, त्यो खुसी यहाँ छैन। मैले पाउँदिनँ पनि होला त्यो खुसी तपाईँबाट।
सानो मुख ठुलो कुरा गर्छस् तँलाई त।
वाह बुवा वाह।
तपाईँको यही मतलबको कारणले गर्दाखेरि आज मैले आफ्नो आमा गुमाएँ। के त्यो पैसाले मेरो आमा ल्याउन सक्नुहुन्छ? भन्नुहोस्, ल्याउन सक्नुहुन्छ भने भन्नुहोस्।
धेरै नबुझिरहेको छ, तँलाई आजमा मार्नु
मार्नुहोस्, मलाई मार्नुहोस्। आमाले त मारिसक्नु, मलाई पनि मार्नुहोस्।
नहोस्।
म बस्छु यहाँ।
यसरी आदर्श निराशमा आफ्नो साथीको र उसको आमाको मन राख्न पुग्छ।
यार साथी पनि आएछ। आइस यार, राम्रो आइस नि, आइस भित्र छ।
एक घण्टापछि।
हैट, पानी मात्रै छ त, चौटा खाइ त यार।
होइन, के भन्छ यो? मिठो छ त खान त।
म चाहिँ गरिबको लागि चाहिँ चौटा खोजेर कहाँ पाउँछ र बाबु? तरकारी हालौँ है।
पुगिसक्यो, मलाई पुगिसक्यो त।
तिमीले खाएनौ भने त म पनि खान्न नि, तिमी मेरो आफ्नै छोरा जस्तो लाग्छ मलाई। बाबु तिमी एक्कासी निराश भयौ त।
आमा, खुसी भन्ने शब्द त मैले यहाँ आएर मात्रै थाहा पाएँ। मसँग सबै कुरा छ, तर खुसी भन्ने कुरा कहिले थाहा पाइनँ मैले आफ्नो घरमा।
त्यस्तो नि हुन्छ कहीँ? तेरो जस्तो जीवनमा यस्तो ऐसो आराम जिन्दगी जिइरहेको छस्, त्यो पनि यति दुखी, भने जस्तो घर, भने जस्तो बङ्गला, भने जस्तो गाडी, मिठो मिठो खान पाएको छस्, त्यो पनि यति दुखी छस् यार। त म त तँलाई देखेर एकदम अचम्म लाग्यो यार।
तैँले भने जस्तो कहाँ छ र यार यो संसारमा? तैँले जस्तो खुसी मैले कहाँ पाएको छु र? मसँग पैसा छ, गाडी छ, फ्युचर छ, तर खुसी भन्ने कुरा कहाँ छ? तैँले देखाएको छस् त खुसी? मेरो घरमा खुसी देखाएको छस्? त्यो खुसी मैले कहिले पाउन सकिनँ। तेरो घरमा आमा हुनुहुन्छ, कति माया छ तेरो घरमा, जुन माया मैले पाएको छु नि, बुझिस्?
मेरो ठाउँमा, मेरो पोजिसनमा बसेर हेर्न, अहिलेको मेरो सिचुएसनले नै मलाई यस्तै सिकायो क्या, बुझिस्? गरिबीले पैसालाई सिकाउँदो रहेछ, अनि पैसा नै मेरो सबभन्दा ठुलो धन अहिले।
तेरो नजरमा त्यो होला कि साथी होइन, तर मेरो नजरमा होइन त्यो होइन कि। धनले खुसी कहिले दिन सक्दैन कि। धनले कहिले खुसी, धनले देला के फ्युचर देला, पैसा देला, तर खुसी भन्ने कुरा नि कहिले दिन सक्दैन।
तर एउटा कुरा बुझिराख, मलाई के लाग्छ थाहा छ? पैसा बिना माया छैन जस्तो लाग्छ।
तँलाई त्यस्तो लाग्छ कि साथी होइन, तर पैसा नै सबै कुरा ठुलो होइन कि। तेरो नजरमा त सुखी छैनस् र मेरो नजरमा म खुसी छैन कि, बुझिस्?